सामान ओपन गर्न गइरहेको छु। के हो यो, के लेखेको छ यार? नीलकण्ठ स्कुल पो लेख्दैछ त। दोकान अनलाइन सपिङ फिटिङ। मेरो नाम त छैन त यार। ऊ ए यहाँ रहेछ सञ्जय दिपा भनेर, यहाँ रहेछ सञ्जय दिपा। मेरो फेसबुक आइडीको नेम हो यो चाहिँ। के हो यो चाहिँ फेरि यस्तो झुन्डाउने झोलामा यसो के बोकेर हिँड्ने हो? धोका दिएको यार, कागजको झोला छ त नि यो त, अनि अति भयो। मैले भनेको थिएँ है, मलाई अनलाइनको विश्वास लाग्दैन भनेर। अब यहाँ रिबिन काटेर उद्घाटन गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर। मेरो बुढीलाई यहाँनिर चामल केलाउनु सिकाएको होइन, त्यसरी नै अलिक पटास पटास पार न, सिकाउँदैछु के गर्नु, तालिम दिनै पर्यो सबै कुराको। फेरि पनि सबैजनामा सेवा सेवारो and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदम फिट एन्ड फाइन छु। अहिले म मेरो ब्याकग्राउन्डमा हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर है। अहिले म हस्पिटलमै छु। अब 8 बजीतिर रुम निस्किन्छु। अनि आज चाहिँ यस्तो छ है हाम्रो फिदिमतिरको मौसम, ट्याक्क लाएर। तपाईँलाई म यता उँभोपट्टि पनि देखाइदिन्छु, यतापट्टि पनि सही छ दामी है। हेर्नु त ल, हाम्रो शनिबारे साइड माथि भयो। अब भोलि त शनिबारे बजार लाग्छ दामी गरी है। अनि अब चाहिँ म रुम निस्किन लागेको। अनि मेरो भ्लग स्टार्ट गर्नको लागि चाहिँ म यहाँ माथि आएको थिएँ, किनभने मुनि गाडीहरू धेरै कुदिरहेको छ नि त, त्यही भएर साउन्ड डाइरेक्ट मेरो आवाजभन्दा पनि पहिला बाहिर ब्याकग्राउन्डको आवाज आउन सक्छ। सो त्यही भएर चाहिँ मैले यहाँ माथि आएर मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु है। ए भाँचिन्छ होला। र अब भनेपछि म रुम निस्किन लागेको है। अब मुनि जान्छु, अनि त्यस पछाडि अब दिदी आउने बेला भयो होला। अनि दिदी आएपछि म सट्ट निस्किन्छु। यहाँ हेरौँ न आउँदै हुन्छ कि बा, छैन रहेछ हौ है। अब भनेपछि म अनि अर्को के भन्नु लागेको थियो भने, जुन हिजोको एक्सिडेन्ट केस थियो नि हाम्रो यहाँ सरको, उहाँ चाहिँ अहिले हिजो कस्तो भएछ भने उहाँलाई चाहिँ अब यहाँ हस्पिटलमा ल्याएको गरेको केही नै थाहा रहेन रहेछ है। अनि अघि भन्दै हुनुहुन्थ्यो म त 2 बजीतिर उठ्छु, मेरो खुट्टा गरम हुन्छ है। हिजो प्लास्टर गरेको नि त, अनि गरम हुन्छ त, अनि यस्तो हेरेको पेन भइरहेको थियो। अनि म बाटोमा हिँडिरहेको मान्छे कसरी चाहिँ म हस्पिटल आइपुगेँ भन्दै हुनुहुन्थ्यो क्या आफै। त्यो उहाँलाई हिजो सायद एक्सिडेन्ट भएर होला। अनि उहाँको गाडी चाहिँ तल बाटोमै छ। अनि मैले हिजो दाइहरूलाई फोन गरेर भनेको थिएँ, हिजो होइन अघि, सम्भव हुन्छ भने मुनि झारिदिनु भनेको छु। अब के गर्नुहुन्छ है, भ्याउनु भयो भने झारिदिनुहुन्छ होला। अब हामी जान भ्याइँदैन होला सायद, निकै तल हो। तर पनि हेरौँ के हुन्छ है। मेरो बुढीले मलाई रुममा पर्खेर बसिरहेको रहेछ है। आज ढिलो उठेछ फेरि, 8 बजिसक्यो। अब म सब्जी लगेर जानुपर्ने छ ड्युटी, फेरि अब 8 छ भने 9 बज्छ होला भन्ने हो। अब म सब्जी पुऱ्याइराखेर आउनु पऱ्यो, जो होगा देखा जाएगा। बिरामी आयो भने फेरि कुद्दै आउँछु। ल फाइनली अहिले चाहिँ म रुम आइपुगिसकेको छु। अनि मैले यहाँ सब्जी पनि ल्याइसकेँ। बुढी गुड मर्निङ। यता हेरिस न, कति राम्रो देखेको।
ए।
मेरो बुढीले सब्जी पकाउँदैछ, मैले सब्जी लिएर आएको नि यो है, बँदेलको मासु। अब बुढीले पर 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 भुट्छ, अनि त्यस पछाडि खाना खाने हो। मेरो त टुङ्गो छैन, 22मा फेरि जानुपर्ने हो। फोन आयो भने त कुद्नुपर्छ, खाली छोडेर आएको छु है। गाह्रो छ अर्काको काम गर्नु। आज चाहिँ यो घाम लाग्यो भने, यसरी घाम लाग्यो भने मेरो कपडाहरू सब सुक्छ यिनीहरू वार पारे भन्ने हो। हेरौँ घाम लाग्छ लाग्दैन, कति बेर लाग्छ है। ऐ कुद्दै गर्नुपर्छ नि मसला त, मैले फोन गरेर भन्नु आँटेको थिएँ। मेरो बुढीलाई यहाँनिर चामल केलाउनु सिकाएको होइन, त्यसरी नै अलिक पटास पटास पार न, सिकाउँदैछु के गर्नु, तालिम दिनै पर्यो सबै कुराको। भयो खै देखो एकचोटि हेरौँ। मार्छ होला मेरो बुढीले मलाई, डन हो कि फेरि। पोख्यो बाहिर सबैको अन्न। आम्मामा, एक गेडाको पनि महत्त्व पो हुन्छ त अन्नको त। दिपा तिम्रो त लगभग 100 गेडा जति त बाहिरै फाल्यो होला। यो चाहिँ चामलहरू पाक्कै फालेर।
किन झिकेको कि मलाई ढिलो भएको बेला होइन, म फेरि।
सिकाएको नि, नरिसाउ न। सेबास। यो हो नि त तरिका। ओ वाउ, यहाँ पनि पाकिसकेछ यार खानेकुरा, दामी भइसकेछ है। ल दिपा, मिट पसल लगाएको। यो टमाटर अलिक किचिएन रहेछ है, मजाले किचाउनुपर्छ। अनि ग्रेभी हो चट्ट।
अहिले त्यो टमाटर ग्यास चाहिँ ठुलो बनाउनु न।
ग्यास ठुलै
अलिक पाक्छ नि, नपाकी त किचनमा किचिन्छ।
ठुलै छ त ग्यास होइन। यहाँ बुढीले चामल केलाएको केलाएको छ यहाँ। ल मेरो बुढीले अब खाना पनि एकदम रेडी गरिदिइसक्यो, तर मेरो बुढी चाहिँ उतल बसेर खाँदैछ। यता माथि आउन, आउन यहाँ आउन। दामी खाना खान लागिरहेको छौँ है। यो सट्ट कस्तो बबाल हुन्छ क्या यो। काँक्रा फेरि डेन्जर छ नि यो, लास्ट मिठो हुन्छ। बुढी यता माथि आऊ, किन तल बसिरहेको? त्यो चाक राख्नेमा थाल राख्नु हुँदैन त।
यसरी पड्काउँछु।
हेर न, भनेको त कहाँ लाग्छ र तिमीलाई नि। अहिले चाहिँ मेरो भाइ पनि आइसकेको छ। हेलो भाइ, welcome my vlog. Hello hello गर न, हेलो हेलो गर न।
Hello hello hello.
So हामी चाहिँ कहाँ जानु लागेको छौँ अहिले?
ट्याङ्की धारा।
ट्याङ्की धारा पानी लिनको लागि जानु लागेको हामी। यहाँनिर एकदम जर्किनहरू रेडी गरिसकेको छ हामीले है, टक्क होइन दिपेश? अब हामी चल्दिने हो। अब हामी दामी ट्याङ्की धाराको पानी यस्तो दामी हो, फिदिमभरिको मान्छेले त्यहाँको पानी खाने गर्छ र मैले चाहिँ त्यहाँको पानी नलिएको धेरै भयो। सो आज हामी साना भेट्न जाँदैछौँ भाइको रिक्वेस्टमा, नत्र भने त मेरो त आँगनै पानी आउँछ, र पनि अब भाइको रिक्वेस्टमा चाहिँ लाग्दिएको। हामीहरू अघि दुईजनै ट्याङ्की धारा पुगेर पानी पनि लिएर आइसक्यो। सो मैले उताको भिडियो चाहिँ बनाउनु पाइनँ, किनभनेदेखि मलाई दिपेशले ड्राइभर बनायो मलाई, हो कि नि दिपेश? हेर्नु मान्छेको स्टाइल चाहिँ। अनि मैले अनलाइनबाट एउटा सामान मगाएको थिएँ, जुत्ताहरू छरपष्ट भएर जुत्ता राख्नको लागि। हेरौँ कस्तो हुन्छ। अब फर्स्ट हो, अब अनलाइनको सामानको खासै भरोसा चाहिँ लाग्दैन मलाई, त्यही पनि म यहाँ ओपन गर्न गइरहेको छु। दिपेश प्लिज, सामान ओपन गर्न गइरहेको छु। के हो, के लेखेछ यार? नीलकण्ठ स्कुल पो लेख्दैछ त। दोकान अनलाइन सपिङ फिदिम, मेरो नाम त छैन त यार। ऊ ए यहाँ रहेछ सञ्जय दिपा भनेर, यहाँ रहेछ सञ्जय दिपा, मेरो फेसबुक आइडीको नेम हो यो चाहिँ। लाइक यसो गर्खाइदिन्छु ल दिपेश, कस्तो प्याकिङ गर्छ तर भित्र चाहिँ कस्तो हुने यार।
ल
तर मलाई यो अनलाइन सामान खासै भर लाग्दैन क्या, मलाई दुई तिनवटा सामानहरू हेर्नु न, यहाँ भाँचिएर सब सामानहरू। Let's see कस्तो छ। के साह्रो टेपले टाँस्नुसम्म टाँस्यो यार, मैले फिर्ता गर्नु पऱ्यो भने त तनाव हुन्छ त यो, अनि उपाउनु टाँस्नु त होइन त्यो।
ज्याम जुम तान्नु न हौ। यति हो।
खोलमा त डेन्जर देखाएको छ त यार,
यस्तै हुन्छ सेम।
ठुलो जस्तो देखेको यत्रो छ यार, यत्रो देखेको थिएँ अनलाइनमा, फोटोमा देखेको कुराहरू विश्वास गर्नु हुँदैन क्या, त्यही भएर। हेर्नु के हो यो चाहिँ फेरि यस्तो झुन्डाउने झोलामा यसो के बोकेर हिँड्ने? एटाइजी एटाइजी हुन्छ कि नचल्दै गर्नु खोल्नु पऱ्यो के के सामानहरू प्याकिङ, खाजा नास्ताहरू, पैसाहरू चाहिँ मनी ब्याङ्क। ओहो हो, यो प्याकिङ गरे अनुसार यो प्याकिङले नै पैसा खाइदियो होला त्यत्रो धेरै यार। सुज यतापट्टि के साह्रो टाँसेको यार टेप पनि, ए यहाँ लाग्ने गरी आमामा टाँस्नुसम्म टाँसेछ मुर्दारले। के हो यस्तो?
के छ हौ, खड्याक खुड्क छ त।
यो त के हो यार, कपडाको झोला, प्लास्टिक कागजको झोला दिएको यार, कागजको झोला छ त नि यो त, अनि अति भयो त यो त। के हो यो यार, के हो यो,
के हो?
के हो? आम्मामामा, अन्त फसाइदिन्छ कहाँ यसले त। यो त अति
त्यो के हो, त्यो के गर्ने त्यो?
यो के यसो त भएन नि यो त औडा यार।
अनि केही छैन त नि, त्यति नै हो, जोड्नु पर्ने हो।
पिपा हुने रहेछ औडा क्या अब।
ठ्याक्कै पिपा यसलाई टक्क।
कसरी सेट हान्ने हो र यो?
यस्तो थियो अनलाइनमा।
अनलाइनमा त बनाएको देखाउँछ नि, कहाँ यस्तो देखाउँछ?
यहाँ छ त अब ल्याम्प सेट गर्नु न यसले।
कसरी सेट गर्ने हो क्या यसलाई? ल तपाईँहरूलाई म यो सेट गरेर देखाउँछु हामी है। मैले भनेकै थिएँ है, मलाई अनलाइनको विश्वास लाग्दैन भनेर।
डालो कहाँ छ डालो? डालो खै डालो?
सानो दराज दिएको थिइनँ र मैले त साँच्चै भनेको। अन्तिममा त यस्तो
ओहो भेना, मैले लग्छु ल।
हुन्न नि त्यो त।
किन हौ?
म अर्को पेन किन्दैछु अनि लैजाउँ न।
पेन
भेटेन उयसमा हेर नि त्यो डटहरू भएकोमा त्यहाँभित्र। अब यहाँ रिबिन काटेर उद्घाटन गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर। दिवेश
म काट्छु।
ताली पड्काउने ल एउटा हातले। अब मैले यहाँनिर ओपनिङ है, यो ताली पड्काउ दिपेश।
रिबिन
ल ताली त गालामा पड्काउनु आँट्यो के हो? के अनलाइन फोटोमा भिडियोमा यस्तो खतरा देखेको थिएँ मैले होइन, तर लास्टमा त यस्तो किच्चा रहेछ हो।
बल्ल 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 बनायो।
ए तपाईँले कसैले यस्तो अर्डर गर्दै हुनुहुन्छ भने बरु अलिकति खर्च गरेर काठ साटको बाँस सासको लिनु।
हामी चाहिँ बनाउने बरु।
यस्तो चाहिँ मैले यस्तो ट्राईको लागि लिन खोजेको हो क्या, यो कस्तो चाहिँ हुन्छ भनेर लिएको हो। तपाईँ लिन इच्छुक हुनुहुन्छ भने यस्तो चाहिँ नलिनु होला, मैले अहिले भनिदिएको छु तपाईँहरूलाई है। यो मान्छे फसाउने मेलो मात्र हो कि अनलाइन, तर मलाई चाहिँ ठिक लागेन। खै यो कहाँ टाँस्नु पर्ने यार,
छैन त्यहाँ,
यस्तो रहेछ नि त। मलाई चाहिँ ठिक लागेन है यो बन्दै। के हो यार यो यस्तो
ठिकै छ।
एक्लै बोकिदिने रहेछ बाबुले यार,
यत्रो गर्ने आमामा खतरा है।
डेन्जर हो।
म चाहिँ अचानक बजार निस्किनु परेकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भाइलाई मलाई बजारसम्म छोडिदियो भनेर चाहिँ भाइलाई लिएर जाँदैछु। अनि आज चाहिँ यो संविधान दिवसको अवसरमा चाहिँ यो नेपाल ताइक्वान्डो सङ्घको यो पाँचौँ अधिवेशनको सानो कार्यक्रम पनि रहेछ। अनि सो त्यसैको लागि चाहिँ यसो कार्यक्रममा जुटौँ न त भनेर चाहिँ हाम्रो कर्ण सरले फोन गर्नुभएको थियो र त्यसैको लागि म गइरहेको छु।
पनि एउटा पहिचान दिन सफल हाम्रो ब्याडमिन्टन हल एउटा तयार भएको छ। र अहिले म देख्छु तेक्वान्दो, कराते जस्ता खेलकुदहरू हामी।
वितरणको कार्यक्रम बाँकी छ। त्यसै गरेर निर्वाचनको परिणाम घोषणा तथा प्रमाणपत्र वितरणको कार्यक्रम पनि बाँकी छ। त्योभन्दा अगाडि यस कार्यक्रमलाई र आगामी पुष्पाहारलाई।
ल अहिले हामी चटपटी खान आएको छौँ। यहाँनिर पानी परिरहेको छ, दिपेश दामी पानी रहेछ। अनि चटपटी अब म त हामी मात्रै किन खानु भनेर चाहिँ अनि बुढीलाई पनि चटपटी लगिदिएको। अनि प्रोग्रामबाट अघि नै आएँ, अनि त्यस पछाडि अब चटपटी खानको लागि आएको छौँ। यसो हल्का धेरै पनि त नआएको। ल पल्लोटा ठ्याक्क हामीहरू के चोक अरे, के चोक भन्दै थियो, सङ्गम चोक कि के चोक भन्दै थियो। यहाँ अरू चटपटी बन्दैछ, अनि त्यो चटपटी रेडी भएपछि अब हामी जान्छौँ। होइन दिपेश, चटपटी कस्तो थियो?
पानी पर्छ होला। हजुर
चटपटी कस्तो थियो? नाइ पानी पऱ्यो यार, पानी पर्नु थाल्यो यार फेरि। दिपेश अघि नै पानी परिरहेको थियो, अहिले फेरि पानी परिरहेछ।
म कसरी जानु?
यस्तो छ अहिलेको वेदर चाहिँ।
म चाहिँ कसरी जानु?
अनि हामीहरू चटपटी खाएर बुढीलाई पनि चटपटी ल्याइदिएँ। अनि हामी अहिले रुम आएको छौँ। हेर्नु मेरो जुत्ताहरू नसुकेर यहाँ बाहिर राखिदिइरहेको छु। अहिले बर्खा लागे जत्तिकै गर्छ यार।
अब त हिउँदो सुरु भयो नि त, हो कि होइन?
मौसम उल्टो छ क्या।
हो कि यता हेर न। अब खाना बनाउनु भनेको सब्जी फेरि केही छैन हो। अनि खाना बनाउने नबनाउने कस्तो के गर्ने सोचेको छुइनँ। लाइन छैन फेरि, लाइन आज बिहानैदेखि लाइन आएको छैन। फोन चार्ज केमा गर्ने तनाव लागिरहेछ एकदम। अनि अब ड्युटी जाने पनि बेला भइसक्यो नि त। अनि त्यही भएर अब दिउँसो अब हाम्रो संविधान सभा अहिले कति 11औँ होला सायद, 11औँ सुरु भयो। अनि टाइकन्डोको यसो पुरस्कार वितरण पनि रहेछ। अनि त्यसको लागि अब यसो कार्यक्रमको लागि सरहरू बोलाउनु भएको थियो र गयौँ। दिपेश त मलाई पुऱ्याएर फर्किहाल्यो है। अनि त्यस पछाडि कार्यक्रम सकेर आएर अनि फेरि तल उयसमा गयौँ, के भन्छ चटपटे खान गयौँ, चटपटे खायौँ, बुढीलाई पनि चटपटे ल्याइदिएँ, उसको पसलमा गएर पनि बस्यौँ। अनि अहिले हामी रुम आएको छौँ, अब खाना सब्जी बनाउने हो, खाने हो, अनि त्यसपछि जाने हो। सो त्यति नै भन्दै आजको मेरो भ्लगलाई चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु, किनभनेदेखि अब पानी परेको छ, योभन्दा अरू धेरै भिडियो नबनाउँ होला, भोलिको लागि पनि त राख्नुपर्ने हुन्छ। सो त्यही भएर आज चाहिँ मेरो भ्लगबाट बिदा हुन चाहन्छु। ओके।